Hello everyone, welcome back to my new video. आज चाहिँ हामी चाहिँ जान लागेको सुर्यपुरा। सुर्यपुरा जाने मान्छेको उस एउटा ओरिजिनल खालको मान्छे जान लागेको। यस्तो गोलाले हुनुहुन्छ। हिँड्यो हामी चाहिँ घरदेखि जान लाग्यो हामी।
आउनु पर्छ धोबी आएको लापरवाही छ त।
वाउ, कितना राम्रो आएको।
यहाँ पर्छ भाइ बजार कोही।
वाउ, कति राम्रो देखेको जङ्गलहरू।
हेर त, पैसा दिने उसको पैसा दिनु साह्रो छ। होइन हो कि तिम्रो झाडु गराउने झाडु गराउने।
के देउराली, देउराली भन्छ यहाँ।
पिपलडाँडा देउराली।
पिपलडाँडा देउराली।
त्यो उसको मनिषाको दिदी घर पिपलडाँडा।
ए, पिपलडाँडा यहीँ हो।
म आउँछु।
ल, पिपलडाँडा भन्ने यही हो। पिपलडाँडा, पिपलडाँडा कस्तो राम्रो देखियो नि। मेरो छोरी।
साइकल आयो उतैबाट मैले के अरे
आयो हामी गैडिया गाउँपालिका। हामी सकियो सकियो हाम्रो कञ्चन गाउँपालिका। त्यसपछि हामी
यहाँ त
म बजार गएँ। यहाँ त रहेछ तरकारी खेती,
तरकारी खेती केही छैन तरकारी।
केरा उस रहेछ फेरि केराबारी। कस्तो मजाले त्यो साडीसँग साइकल चलाउँछन् क्या यिनीहरूले। ए राम्रो लाग्छ यस्तो गरेर।
बस हिँड्दैछ
यहीँबाट हो है काठमाडौँ जाने।
गाडी जान्छ।
अस्ति हामी काठमाडौँ गएको त्यही यहीँबाट जाने गाडी होइन र मम्मी?
भरे अब जाने रेलवेले जानुपर्छ। के अरे
के हो यो खतरा त मन्दिर होइन, मन्दिर त यस्तोवाला हुने रहेछ। तरकारी त यहाँ लागिरह त।
तर यता धान राम्रो, यो धान पाक्ने बेला आउनुपर्छ कि।
यार यिनीहरू हराएर बिजोग भइसक्यो। कहाँ गयो गयो यार मान्छे।
म त मान्छे खोज्दैमा ठिक्क भएछ। कता गयो यार? फोन गरेर फोन पनि उठाउनुहुन्न।
यहाँ हेर, यहाँ पनि
मान्छे हरायो। हाम्रो साडीहरू हेर्दैछु।
नेटवाला रहेछ कि
कौन हो यो? साडी यही राम्रो छ बरु।
यो त खोल्न खोल्न दुःख हुन्छ पत्याउन।
यो 800को साडी मात्र होला, यो फेरि बेग्लै होला।
हेरे नि यसलाई फेरि कति हो त? 500को कस्तो छ नि?
र यो
उनीहरूको हरियो चाहिँ
छ हाम्रो बजार। तर हिँडिरहेको छु म। सकियो बजार। मेरो छोरीलाई किनिदिएको यस्तो पुटुङ पुटुङ ए सामान किन्यो हामीले यस्तो। अनि मेरो छोरीलाई क्युटी क्युटी काता के किन्ने भने जस्तो सामानै किन्नेन, किन्ने भन्ने मात्रै। सूर्यपुरा हेर्न आएको मान्छेहरूको उस ए किन्न त किन, के किन किन यस्तो त्यो वाला
18 त भौसिन तिमी बजेन तिमीले जान्न भने
लायो रे हाम्रो फर्कियो
हामी जानु त जाने हौ, साथीपछि भिडभाडमा म जान्न कि मलाई गाह्रो भयो क्या आज।
भयो।
म भिडभाडमा नहिँड्ने मान्छे, यस्तो भिडभाड होला भन्ने फेरि मलाई थाहा छैन।
खेती आइजो आफू खेती आफू खेती।
खुल्ला खुल्ला हुने भए जाने। मलाई मेरो घरले त्यो बुटोलको बजार लैजान्छ, मलाई आधी घन्टा 15 मिनटमा निकालिहाल्छ। तर सपना हेर्न मन गर्छु, त्यहाँबाट त्यति बेला त्यही भएर म भिडभाडमा अटेक्ने। उहाँ दाइले 600मा किनेछन् एउटा गुन्डी, त्यस्तै गुन्डी
इच्छा पुगेन।
छैन ठो यो किन्नेमा गुन्डी बनाउने के
वाह, कितना प्यारा सा घर है बा।
ओछ्याने कि गुन्डी होइन, यो मात्रै गुन्डी पुग्छ, यस्तै हुने रहेछ कि ताना पनि यस्तै हुने। 600मा किनेको।